नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित। सीता पाइला घटना, राजुको शव पोस्टमार्टमका लागि पठाइयो। अछाममा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 14 जना घाइते। वीरगञ्ज महानगरको कर्फ्यू खुकुलो, पुनः राति 10 बजेसम्मका लागि हटाइयो कर्फ्यू। 7 दिनभित्र ललिता निवास क्षेत्र खाली गर्न काठमाडौँ महानगरको आग्रह। एभरेस्ट अस्पतालको फोहोर सङ्कलनमा काठमाडौँ महानगरको रोक। बन्द रहेको विराटनगर जुट मिल्समा आगो लागि। राज संस्थाको मागसहित काठमाडौँमा राप्रपाको प्रदर्शन। लघुवित्त सहकारी पीडितका प्रतिनिधि बोलाएर प्रधानमन्त्रीद्वारा छलफल। सरकार विरुद्ध ट्याक्सी व्यवसायको प्रदर्शन, भन्सार छुट हुनुपर्ने माग। अवैध काठ बरामद गर्न हवाई फायर। गभर्नर अधिकारीको राजीनामा माग गर्दै बालुवाटार पुगे लघुवित्त पीडित। एमाले केन्द्रीय कमिटी बैठक आजबाट समूहगत छलफल। समानुपातिक सांसदहरू विरुद्ध परेको रिट निवेदन हेर्दा हेर्दैमा। स्वास्थ्य व्यवसायी परिषदलाई आयोगको निर्देशन, क्षेत्राधिकार मिचेर शिक्षण संस्थाको अनुगमन नगर्नु। स्वदेशी दुध र दुग्धजन्य पदार्थको खपत बढाउन उपभोक्तालाई आग्रह। सामुदायिक संघ संस्थामा पार्टीबाट उम्मेद्वार बनाउने नीति छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। कोशी प्रदेशको हात्ती प्रभावित क्षेत्रमा पदयात्रा सुरु। ग्रीसमा किसानद्वारा ट्र्याक्टर सहित विरोध प्रदर्शन। जापानमा बेमौसमी तापक्रम बढ्यो, बाढी र हिमपहिरोको जोखिम भएकाले सतर्क रहन आह्वान। र पश्चिमी निम्न चापीय प्रणालीको प्रभाव, वर्षा र हिमपातको सम्भावना। अब समाचार विस्तार। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नामिबियाले नेपाललाई 3 विकेटले हरायो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेटायो। उसका लागि गेरहार्ड इरास्मसले सर्वाधिक 52 र जेजे स्मिथले 34 रन बनाए। नेपालका कुशल भुर्तेलले 3 तथा दिपेन्द्र सिंह एरी, रोहित पौडेल, ललित राजवंशी र कुशल मल्लले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 168 रन बनायो। नेपालका लागि आसिफ शेखले 58 रन, कुशल मल्लले 36 रन, भीम सार्कीले 26, कुशल भुर्तेलले 18 र करण केसीले 12 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क रन बनाउन सकेनन्। नामिबियाका बर्नाल्ड स्कोल र जन निकोल लेफ्टी इटोनले 4 विकेट लिए। यसअघि भएको पहिलो खेलमा पनि नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। आजको हारसँगै नेपाल 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्ड्ससँग आउँदो आइतबार खेल्नेछ। परिवारका 3 सदस्यको हत्या गरेर आत्महत्या गरेका राजु घिमिरेको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ। नागार्जुन नगरपालिका 6 बैराग टोलमा राजुले श्रीमती ईश्वरी श्रेष्ठ, 8 वर्षकी छोरी र 2.5 वर्षकी नातिनीको हत्या गरेका थिए। घटनापछि उनी आफैले आफन्तलाई फोन गरेर 3 जनाको हत्या गरेको सूचना दिएका थिए। घटनाको सूचना पाए लगत्तै प्रहरीले उनको खोजी गरेको थियो, तर घरभन्दा केही पर उनको शव भेटिएको थियो। नागार्जुन 5 सीता पाइला हरिसिद्धिकी सुधा तामाङको घरभन्दा केही माथि ढल्किएको रुखमा उनले झुडिएर आत्महत्या गरेका हुन्। सुधाका अनुसार बिहान 11 बजेतिर आँगनमा निस्केर हेर्दा उनले केही झुडिएको जस्तो देखिएकी थिइन्। छिमेकीलाई बोलाएपछि मान्छे झुडिएको निष्कर्षसहित उनीहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार बिहान 11 बजेर 13 मिनेटमा रुखमा मान्छे झुडिएको भनेर खबर आएको थियो। प्रहरीले उनको शव रुखबाट निकालेर पोस्टमार्टमका लागि पठाएको हो। अछाममा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। टोरपाटी गाउँपालिका 5 लङ्ग्रा स्थित आमरुख नजिक आज बिहान जीप दुर्घटना भएको हो। 1 ज 429 नम्बरको जीप लुग्राबाट साफे बगर आउने क्रममा अनियन्त्रित भई सडकबाट 150 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा घाइते डोटीको पूर्वी चौकी गाउँपालिका 4 का राजेन्द्र खड्काका 1.5 वर्षका छोरा ईशान खड्काको उपचारका क्रममा बयालपाटा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक राजेन्द्र साउदले जानकारी दिए। घाइते 14 जनाको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा लगाएको कर्फ्यू खुकुलो पारेको छ। महानगरपालिकामा 3 दिनदेखि लगाइएको कर्फ्यू आजदेखि खुकुलो पारिएको हो। सुरुमा आज तेस्रो दिन सर्वसाधारणको सुविधाका लागि बिहान 11 बजेसम्मका लागि खोलिएको थियो। तर जिल्ला प्रशासन कार्यालयले फेरि अर्को सूचना जारी गर्दै कर्फ्यू आदेश पुनः 10 बजेसम्मका लागि स्थगित गरिएको भनेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले एक सूचना जारी गर्दै सर्वसाधारणको सुविधाका लागि 11 बजेदेखि लाग्ने कर्फ्यू पुनः स्थगित गरिएको जानकारी दिए। अर्को आदेश नहुन्जेलसम्मका लागि आज राति 10 बजेसम्मका लागि कर्फ्यू स्थगित गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। रौतहटको स्नात नगरपालिकामा मूर्ति सेलाउने विषयमा दुई समुदाय बीच भएको झडपलाई लिएर वीरगञ्जमा हिन्दू समाजका कार्यकर्ताहरूले सोमबार प्रदर्शन गर्नुको साथै बजार बन्द गराएका थिए। यही क्रममा दुई समुदाय बीच विवाद हुने सम्भावनालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले यही सोमबार साँझ 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू आदेश जारी भएपछि दोस्रो दिन वीरगञ्ज महानगरमा झडप तथा उच्छृङ्खल गतिविधि रोकिएको जिल्ला प्रशासनको भनाइ छ। वीरगञ्जमा धार्मिक सद्भाव कायम रहोस् भन्दै जिल्ला प्रशासन कार्यालयले हिजो मात्रै सर्वदलीय बैठकसँगै हिन्दू समाजका अगुवाहरूसँग छुट्टा छुट्टै छलफल गरेको थियो। काठमाडौँ महानगरपालिकाले ललिता निवास क्षेत्र एक साताभित्र खाली गर्न आग्रह गर्दै एक सूचना जारी गरेको छ। विशेष अदालतको फैसलासँगै उक्त जग्गा सरकारी भएको भन्दै महानगरले 7 दिनभित्र ललिता निवास क्षेत्रमा रहेका व्यक्ति, कम्पनी तथा सङ्घ संस्थाहरूलाई उक्त क्षेत्रबाट हट्न भनेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 13 स्थानीय तहको सम्पत्तिको संरक्षण सम्बन्धी व्यवस्था अन्तर्गत दफा 97(1) ले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्तिको रेखदेख, मर्मत सम्भार तथा अन्य प्रावधान गर्नुपर्ने कानुनी दायित्व महानगरपालिकालाई तोकेकोले ललिता निवास खाली गराउन महानगरले सक्रियता थालेको हो। तोकेको समयभित्र सो क्षेत्रबाट नहटेमा प्रचलित कानुन बमोजिम हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रावधान गरिने चेतावनी समेत महानगरले दिएको छ। काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरमा रहेको एभरेस्ट अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएको छ। प्रमुख प्रशासक अधिकृत प्रदीप परियारको नेतृत्वमा गएको टोलीले अस्पताल अनुगमनका क्रममा स्वास्थ्य संस्थाले अवलम्बन गर्नुपर्ने मापदण्ड पालना नगरेको पाइएपछि फोहोर सङ्कलनमा रोक लगाइएको हो। अस्पताल जन्य फोहोर व्यवस्थापन अनुगमन गर्ने क्रममा 2079 सालमा त्रुटि पाइएपछि 9 बुँदे सुधारका सुझाव दिएर पत्र पठाइएको थियो। पत्रबाट गर्नु भनेका कामहरू अहिले पनि नगरेको पाइएको हो। अस्पतालमा फोहोर वर्गीकरण गर्ने बाल्टिनको रङ संकेत ख्याल नगरिएको, सङ्कलित फोहोर भण्डारण व्यवस्थापन नभएको, संक्रमणयुक्त फोहोर निर्मलीकरण गर्ने ठाउँमा पुग्न नै कठिन भएको, मेसिन पनि नचलेको जस्तो लापरवाही देखिएको भन्दै महानगरले फोहोर सङ्कलन कार्यमा रोक लगाएको हो। अनुगमनका क्रममा प्रमुख प्रशासकीय अधिकृत परियारले स्वास्थ्य संस्था जन्ने हानिकारक फोहोरले मानव तथा प्राणी स्वास्थ्य र वातावरणमा प्रत्यक्ष नकारात्मक असर पर्ने भएकाले अस्पतालबाट निस्कने हानिकारक फोहोर व्यवस्थापनमा सानातिना त्रुटि पनि स्वीकार नहुने बताएका छन्। निजी अस्पतालहरूको सेवा राम्रो भए पनि फोहोर व्यवस्थापनको अभ्यास हेर्दा निजीले भन्दा सरकारी अस्पतालले राम्रो काम गरेको पाइएको उनको भनाइ थियो। गलत गर्नेलाई सरकारी नै भए पनि कारबाहीको दायरामा ल्याइएको बताए। यसअघिको अनुगमनबाट महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालको फोहोर सङ्कलनमा रोक लगाइएको थियो। वातावरण व्यवस्थापन विभागका प्रमुख रबिन मान श्रेष्ठले हानिकारक फोहोर निर्मलीकरण पछि सामान्य फोहोर हुने प्रणाली कार्यान्वयनमा आएको सुनिश्चित भएपछि कारबाही फुक्का हुने बताएका छन्। बन्द अवस्थामा रहेको विराटनगर जुट मिल्समा आगोलागी भएको छ। विराटनगर महानगरपालिका 16मा रहेको नेपालको पहिलो उद्योगमा मंगलबार राति आगलागी भएको हो। आगलागीबाट 20 लाख बराबरको क्षति भएको मोरङका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन कुमार दाहालले बताएका छन्। बन्द उद्योगमा कसरी आगलागी भयो भन्ने खुलेको छैन। कसैले आगो लगाएको जस्तो देखिएको र घटनाको अनुसन्धान भइरहेको प्रहरी स्रोतले बताएको छ। आगो सुरु भएको स्थानमा विद्युत सर्ट हुन सक्ने सम्भावना नभएका कारण कसैले आगो लगाएको हुन सक्ने प्रहरी स्रोतले भन्यो। घटना शंकास्पद भएकाले दायरा फराकिलो बनाएर अनुसन्धान सुरु गरिएको छ। बन्द अवस्थाको जुट मिलको चोपर क्लचिङ डिपार्टबाट राति 9 बजेतिर अचानक आगलागी सुरु भएको थियो। जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने डिपार्टबाट आगलागी सुरु भएको र बोरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ जलेको प्रहरीले जनाएको छ। मिलका दुईवटा पुराना मेसिनमा पनि क्षति पुगेको छ। विक्रम सम्वत 1993 सालमा स्थापना भएको विराटनगर जुट मिल नेपालको पहिलो उद्योग हो। विराटनगर जुट मिल्स 2068 साल माघदेखि बन्द छ। पछिल्लो समय सरकारले बन्द रहेका उद्योग सुरु गर्न चासो देखाएपछि भारतीय व्यापारिक समूह बिरला ग्रुपले मिलको वस्तु स्थिति अवलोकन गरेको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा र विराटनगर महानगरपालिकाका दमकलको सहयोगमा बुधबार राति 1 बजेतिर आगो नियन्त्रणमा लिएको थियो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना सहित 40 बुँदे माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदेश संरचनाको खारेज गरेर बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, राष्ट्रियता विकास, सुशासन, सेवा प्रवाह एवं जनजीविकासँग प्रत्यक्ष सम्बन्धित तथा मुलुकको दीर्घकालीन हितका विभिन्न माग राख्दै राप्रपाले विरोध प्रदर्शन गरेको हो। बुधबारदेखि काठमाडौँ सहित देशभरका जिल्ला सदरमुकाममा दबावमूलक प्रदर्शन गर्ने क्रममा रहेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। देशभर प्रदर्शन र सभा गरेर चैतको पहिलो साता काठमाडौँ केन्द्रित प्रदर्शन र भेला गर्ने उनले बताएका छन्। बुधबार काठमाडौँमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै र्याली सहित दबावमूलक कार्यक्रम गर्ने तथा देशका सबै जिल्लामा प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय भएको राप्रपाले जनाएको छ। लघुवित्त र सहकारी पीडितका प्रतिनिधिहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार बोलाएर छलफल गरेका छन्। लघुवित्त र सहकारी क्षेत्रमा देखा परेका समस्या सम्बोधनका क्रममा प्रधानमन्त्री आफैले उनीहरूका प्रतिनिधि सिंहदरबार बोलाएर छलफल गरेका हुन्। छलफलमा पीडित पक्षका प्रतिनिधिहरूले सहकारी र लघुवित्तका समस्या सम्बोधनका लागि सरकारको तर्फबाट भइरहेको पहलका निम्ति धन्यवाद दिँदै छिटो समस्या समाधानका निम्ति प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। छलफलमा प्रधानमन्त्रीले लघुवित्त र सहकारी क्षेत्रले विगतमा ग्रामीण तथा विपन्न वर्गका नागरिकका लागि कर्जा प्रभाव र व्यवस्थापक व्यवसाय सञ्चालनमा सहयोग गरेको भए पनि पछिल्लो समय यो क्षेत्र सङ्कटग्रस्त हुँदै गएको बताउँदै सरकारले समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताएका छन्। प्रधानमन्त्रीले भने, विगतमा ग्रामीण र विपन्न वर्गका नागरिकको सेवा प्रवाहमा यो क्षेत्रले राम्रो काम गर्दै आएको हो, तर पछिल्लो समय यो ठूलो समस्यामा फस्दै गएको छ। यसमा कतिपय परिस्थिति जन्य अप्ठ्याराहरू र कतिपय सञ्चालकहरूको बेइमानी जिम्मेवारी रहेको बताउँदै सोही बमोजिम समस्या समाधानमा पुगिने बताउनुभयो। लघुवित्त र सहकारी क्षेत्रको समस्या चक्रव्यूहका रूपमा विकसित जान सक्ने तर्फ सचेत गराउँदै प्रधानमन्त्रीले जिम्मेवारीपूर्वक समस्या समाधानको पहल गर्नु सबैको साझा जिम्मेवारी भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री कार्यालयमा अधिकारीहरू र नेपाल राष्ट्र ब्याङ्कसँग कुरा गरेर समस्या समाधान गरिने जानकारी दिएका छन्। ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी नेपाल भित्राउने निर्णय सरकारले लिएको भन्दै उनीहरूले त्यसको विरोधमा बुधबार काठमाडौँको तीनकुनेमा र्याली सहितको विरोध सभा आयोजना गरेका हुन्। 10 लाख क्षतिपूर्ति दिएर मात्र विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अघि बढाउन सरकारसँग माग गर्दै विरोधका कार्यक्रम सुरु गर्नु परेको ट्याक्सी व्यवसाय स्वरोजगार मजदुर सङ्घर्ष समितिका संयोजक राम थापाले बताएका छन्। उनले भारतीय कम्पनीको सेटिङमा सरकारले विद्युतीय ट्याक्सी खरिद गर्ने निर्णय गरेर आफूहरूको बिचली बनाएकोले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिए। संघर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारलाई दबाव दिएको छ। रौतहट स्थित सशस्त्र वन सुरक्षा गस्ती टोलीले हवाई फायर गरेर अवैध सालको काठ बरामद गरेको छ। जिल्लाको वृन्दावन नगरपालिका 1 रामलाल वृन्दावन साझेदारी वन क्षेत्रभित्र वन सुरक्षा टोली र तस्करबीच जम्काभेट हुँदा टोलीले हवाई फायर गरेर गोलिया गाठा बरामद गरेको हो। डिभिजन वन कार्यालय रौतहटका प्रमुख शैलेन्द्र कुमार मिश्रका अनुसार वन अधिकृत अनिल कुमार महतोको कमान्डमा गएको टोलीले गैराती 11 बजे वन क्षेत्रभित्र गस्तीको क्रममा तस्करसँग भिडन्त भएको थियो। सो क्रममा टोलीले 3 राउन्ड हवाई फायर गरेपछि तस्कर समूह भागेको थियो। टोलीले उक्त स्थानबाट 3 थान गोलिया 57.5 फिट सालको काठ लोड गरेको एक थान ट्र्याक्टर गाडा र एउटा पाडो बरामद गरेको प्रमुख मिश्रले जानकारी दिए। झण्डै 2 लाख भन्दा बढी मूल्यको काठ सहितको टायर गाडा र पाडो आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय चन्द्र निघापुरमा ल्याइएको तथा घटनाबारे अनुसन्धान भइरहेको जनाइएको छ। जिल्लाको पूर्वी भेगमा तस्करहरू लुकी चोरी काठ कटानी गर्न बढी सक्रिय देखिएकाले अहिले वन सुरक्षा गस्ती टोली अहोरात्र खटिएको डिभिजन वन कार्यालय रौतहटले जनाएको छ।
लघुवित्त पीडितहरूले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेका छन्। गभर्नर अधिकारीको राजीनामा माग गर्दै लघुवित्त पीडितहरू बालुवाटार पुगेका छन्। लघुवित्तले दिएको सामूहिक ऋण मिनाह गर्नुपर्ने, कालो सूचीमा परेकाको धितो फुकुवा गर्नुपर्ने उनीहरूको माग छ। वित्तीय अपराध बन्द गर्न पनि उनीहरूले माग गरेका छन्। लघुवित्त र मिटर ब्याज पीडितहरूले मंगलबार काठमाडौँमा मार्च पास गरेका थिए। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालले मार्च पास गरेको थियो। नेपालका विभिन्न क्षेत्रबाट पैदलै उनीहरू काठमाडौँ आएका छन्। उनीहरूले समान्तिक रूपमा रहेको लघुवित्त र वित्तीय संस्था खारेज गर्न, समाजवादी अर्थतन्त्रको विकास गर्न, धितो लिलाम फुकुवा गर्न, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर्नुपर्ने लगायत 9 बुँदे माग अघि सारेका छन्। लत्ता कपडा सहित आएका लघुवित्त पीडितहरूले आफ्ना माग पूरा नभएसम्म घर नफर्कने बताएका छन्। मिटर ब्याज र लघुवित्तले जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकाले न्याय माग्न काठमाडौँ आएको उनीहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा बुधबारबाट समूहगत छलफल हुने भएको छ। बैठकमा प्रस्तुत चारवटा कार्ययोजनामा बुधबारबाट सामूहिक छलफल हुने भएको हो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले छलफलका लागि 9वटा समूह बनाइएको जानकारी दिए। आज बिहान 10 बजेबाट समूहगत छलफल सुरु भएको हो। विभाग प्रमुख गौतमका अनुसार बैठकमा पार्टीको समग्र संगठनिक कामको समीक्षा, पार्टीको शुद्धिकरण तथा सुदृढीकरण कार्यक्रमको अवधारणा, जनआधारित कार्यकर्ता पार्टी निर्माणमा देखिएका समस्या र समाधानका उपाय, जनपरिचालन र जनदबावका विषय र समसामयिक प्रस्ताव छन्। बैठक यही फागुन 10 गतेसम्म सञ्चालन हुनेछ। विभिन्न दलहरूबाट निर्वाचित समानुपातिक सांसदहरूको योग्यतामाथि प्रश्न उठेको विवादमा सर्वोच्च अदालतले निरन्तर सुनवाई गर्नुभएको छ। समानुपातिक सांसदहरूको योग्यतामाथि प्रश्न उठाइएको रिट निवेदनमा बुधबार सर्वोच्च अदालतले अन्तिम सुनवाई थालेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह रावत, प्रकाश कुमार ढुङ्गाना र सुषमालता माथेमाको संवैधानिक इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राख्ने आदेश दिएको हो। सीमान्तकृत पिछडिएका र राज्यको मूल प्रवाहमा नरहेकाहरूलाई समानुपातिक सूचीमा राख्नुपर्नेमा सबैजसो दलहरूले प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गर्न डराएका यसअघि नै राजनीतिको मूल प्रवाहमा रहेकाहरूलाई समानुपातिक सांसद बनाएको भन्दै प्रश्न उठेको थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने लगायतले दायर गरेको रिट निवेदनमा सुनवाई गरेपछि संवैधानिक इजलासले मुद्दा हेर्दा हेर्दैमा राख्न आदेश दिएको हो। मुद्दाको अर्को पेशी भने तोकिएको छैन। चिकित्सा शिक्षा आयोगले शुल्क लिई शिक्षण संस्थाहरूको अनुगमन नगर्न निर्देशन दिएको छ। आयोगको फागुन 8 गतेको कार्यकारी समिति बैठकले अनुगमन नगर्न परिषदलाई पत्रचार गर्ने निर्णय गरेको हो। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 शैक्षिक संस्थाको प्रशासनिक तथा प्राविधिक अनुगमनको अधिकार आयोगलाई दिएकाले परिषदले आफ्नो क्षेत्र अधिकार भन्दा बाहिर गएर अनुगमन गर्न नपाउने आयोगको ठहर छ। आयोगको कार्यक्षेत्र परेको विषयमा प्रचलित कानुनको अवज्ञा हुने गरी परिषदले समेत शिक्षण संस्थाबाट शुल्क लिएर अनुगमन गर्ने कार्य उल्लेखित ऐन नियमावली र कार्यविधिको प्रतिकूल हुने निर्णयमा उल्लेख छ। विषयगत काउन्सिलका विज्ञसहित शिक्षण संस्थाहरूको अनुगमन गर्न आयोगले प्रक्रिया अघि बढाइसकेको पनि आयोगले जानकारी गराएको छ। परिषदले गएको माघ 29 गते सार्वजनिक सूचना प्रकाशित गरी न्यूनतम मापदण्ड अनुसार भए नभएको अनुगमनका निम्ति शिक्षण संस्थानहरूमा अनुगमन शुल्क बुझाउन भनेको थियो। दुग्ध विकास संस्थानले उपभोक्तालाई स्वदेशी दुध र दुधजन्य पदार्थको खपत बढाउन आग्रह गरेको छ। संस्थानले एक विज्ञप्ति निकालेर स्वदेशी दुधको उत्पादन आत्मनिर्भरता उन्मुख रहेकाले उपभोक्तालाई खपत बढाउन अनुरोध गरेको हो। पछिल्लो समय दुध उत्पादक किसानले लामो समयदेखि भुक्तानी नपाएको गुनासो गर्दै आएका छन्। संस्थानले अहिले आर्थिक गतिविधिमा आएको मन्दी तथा उपभोक्ताको क्रय शक्तिमा आएको कमीले बजारमा खपत घटेको, दैनिक सङ्कलन हुने कच्चा दुधलाई प्रशोधन गरी मौजात राख्नु परेको जनाएको छ। बजारको माग भन्दा धेरै धुलो दुध र मखनको रूपमा मौजात राख्ने गरिएको छ। यसबाट दुग्धजन्य श्रृङ्खलाको सन्तुलनमा समस्या भएको संस्थानले जनाएको छ। संस्थानले संस्थान संघको सञ्चालनमा आबद्ध संस्थाबाट अहिले पनि दुध सङ्कलन नियमित भइरहेको तर धुलो दुध कारखानाहरू पूर्ण रूपमा सञ्चालन नभएको अवस्थामा रहेको जनाएको छ। मौजातकै कारण 1 अर्ब रुपियाँ भन्दा धेरै पुँजी ब्लक हुँदा नगद प्रवाह चक्र बिथोलिन पुगेको उसको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सामुदायिक संघ संस्थाको नेतृत्व छनौटमा पार्टीको उम्मेद्वार बनाउने नीति नरहेको बताएको छ। विद्यालय, खानेपानी, सिँचाइ, वन जस्ता सामुदायिक संस्थानको उपभोक्ता व्यवस्थापन समितिमा भागभण्डको आधारमा नेतृत्व छनौट गर्ने परम्पराको विपक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको विज्ञप्ति मार्फत जनाइएको छ। सामुदायिक संस्था स्थापना सञ्चालनको उद्देश्य गौर राजनीतिक र क्रियाकलापहरू समुदाय केन्द्रित हुनुपर्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट मान्यता छ। महामन्त्री मुकुल ढकालले निकालेको विज्ञप्तिमा भनेको छ, समर्थक व्यक्तिगत रूपमा सामुदायिक संघ संस्थामा आबद्ध हुन सक्ने भए पनि प्यानल बनाएर चुनावी प्रतिस्पर्धा गर्न नपाउने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू सामूहिक रूपमा प्यानल बनाउन, सङ्गालोमा भोट नमाग्न तथा अन्य दलहरूसँग राजनीतिक अभिप्रायले समूह बनाएर विरोध समर्थन वक्तव्य नगर्न नगराउन पार्टीले कार्यकर्तालाई अनुरोध गरेको छ। पार्टीको नीति विपरीतको क्रियाकलापमा सहभागी भए कारबाही गरिने चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हात्ती प्रभावित क्षेत्रको पदयात्रा सुरु गरेका छन्। झापाको बाहुन डाँगी स्थित प्रसाद गैंडाबाट हात्ती प्रभावित क्षेत्रको पदयात्रा सुरु गरेका हुन्। यो यात्रा उदयपुर पुगेर टुङ्गिनेछ। जीव जनावर जंगल जनता मैत्री जीवन जनप्रतिनिधि भन्ने नारासाथ मेची खोला तिर हुँदै हात्ती नेपालतर्फ प्रवेश गर्ने नाकाबाट मुख्यमन्त्री कार्कीले यात्रा सुरु गरेका हुन्। बाहुन डाँगीबाट सुरु भएको यात्रा फागुन 16 गते उदयपुर जिल्लाको बेलसोतमा पुगेर सम्पन्न हुनेछ। मुख्यमन्त्री कार्कीले जैविक मार्गमै पर्ने 7 स्थानमा रात्रिकालीन विश्राम गर्नेछन्। मुख्यमन्त्री सहितको टोलीले झापाबाट उदयपुरसम्म कुल 243 किलोमिटर पदयात्रा गर्दा 4 जिल्लाका 23 स्थानीय तहमा पुगेर हात्ती प्रभावितसँग छलफल गर्नेछन्। पदयात्रा शुभारम्भका क्रममा मुख्यमन्त्री कार्कीले हात्ती र मानवबीचको द्वन्द्व घटाउन र समस्या पहिचान गर्न पदयात्रा सुरु गरेको बताएका छन्। जनता र हात्ती दुवैलाई दुःख नहुने गरी समाधान खोज्न हामी गाउँ बस्तीमा आफै आएका हौँ। उनले भने, छलफल गरेर योजना बनाउन र बजेट बनाउन आएका हौँ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। ग्रिसमा हजारौं किसानले विरोध प्रदर्शन गरेका छन्। एथेन्सको केन्द्रीय स्क्वायरमा भेला भएर उनीहरूले संसद भवन अगाडि ट्र्याक्टर पार्किङ गरी विरोध गरेका हुन्। उनीहरूले उत्पादन लागत बढ्दा आफूहरू मर्कामा परेको गुनासो गरेका छन्। सरकारले किसानलाई सहायता दिनुपर्ने बेलामा उत्पादन लागत बढाएको किसानको गुनासो छ। उनीहरूले किसान छैन, खानेकुरा छैन, भविष्य पनि छैन भन्ने नारा लगाएका थिए। बिजुलीको लागत 84% सम्मले बढेको, मलको मूल्य पनि चर्को भएको किसानको गुनासो छ। सरकारले प्राकृतिक प्रकोपबाट हुने क्षतिको तत्काल क्षतिपूर्ति, प्राथमिक क्षेत्रमा प्रयोग हुने बिजुली तथा इन्धनको न्यून मूल्य र करमा छुट लगायतले किसानको बोझ कम हुने उद्देश्यले प्याकेज कार्यक्रम घोषणा गरेको छ। तर किसानले खेतीलाई निरन्तरता दिन यी उपायहरू अपर्याप्त भएको बताउँदै आएका रोइटर्सले जनाएको छ। ग्रिसका प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले युरोपेली संस्थाका अध्यक्ष रोबर्ट मेत्सोलासँग भेट गरेर हालै फ्रान्सदेखि पोल्यान्ड र ग्रिससम्मका किसानहरूको प्रदर्शन लगायतका विभिन्न विषयमा छलफल समेत गर्नुभएको थियो। भारतमा पनि किसानहरूले आन्दोलन गर्दै आएका छन्। उत्तरी जापानका विभिन्न ठाउँमा फेब्रुअरी सुरु भएसँगै दिनको समयमा तापक्रम 81 बढेको छ। दक्षिण क्षेत्रबाट न्यून न्यानो हावा चल्दा जापानभर तापक्रम 81 बढेको त्यहाँको मौसम सम्बन्धी निकायले जनाएको छ। होक्काइडोको मोम्बेत्सु सहरमा तापक्रम बढेर 17.1 डिग्री सेल्सियस पुगेको छ। यो तापक्रम सामान्यतया जुन महिनाको अन्त्यमा अनुभव हुने तापक्रम हो। उत्तरी जापानको अकिता सहरमा पनि तापक्रम 20.1 डिग्री, मध्य जापानको कानाजावा सहरमा 21.8 डिग्री र मध्य टोकियोको 16.5 डिग्री पुगेको छ। जापानका थुप्रै भागहरूमा बेमौसमी तातो मौसम जारी रहने अनुमान गरिएको त्यहाँको मौसम सम्बन्धी निकायलाई उद्धृत गर्दै सिहानले जनाएको छ। 81 तापक्रम वृद्धि हुँदा हिउँ पग्लने सम्भावना धेरै रहेकाले तल्लो क्षेत्रका मानिसहरूलाई सम्भावित बाढी, खोल्सा र हिम पहिरोको जोखिम पर्न सक्ने भएकाले सतर्क रहन आह्वान गरिएको छ। समाचारको अन्त्यमा मौसम खबर। हाल नेपालमा पश्चिमी निम्न चापीय प्रणालीको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। मध्य प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको साथै बाँकी उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको रहेको छ। बिहिबार पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।